मेरो नाम बालकृष्ण आम्गाई, म रनपा 7 टिकौली कमलकोटीमा बस्छु। मैले यो प्रोग्रामको बारेमा करिब करिब 2 वर्षबाट मैले सुन्दै आएको थिएँ र मलाई धेरै म्याडमहरू स्पेसली हरूले मलाई फोर्स गरिरहनुहुन्थ्यो। तर मेरो एउटा सानो बिजनेस पनि छ, त्यो सौरा चोकमा रेस्टुरेन्ट छ भेजिटेरियन। त्यहाँ साथीहरू आउँदाखेरि चाहिँ मैले धेरै किसिमका कुराहरू सुन्थेँ, जस्तो कि एक किसिमको धर्मको प्रचार हो, एक किसिमको चाहिँ व्यक्तिगत बेनिफिटको लागि मात्रै चलाएको संस्था हो, यस्ता यस्ता कुराहरू धेरै सुन्थेँ। अनि म आफूमा चाहिँ त्यही किसिमको कुराहरू अर्काको विचारको भगुन्डो बनेर बसिरहेको थिएँ। अब मलाई थाहा थिएन, तैपनि अब अहिले चाहिँ अब गुरुजीले भने जस्तै नाम नलिउँ, कसैले धेरै नै फोर्स गरेको कारणले नै म यहाँ आएको हो, ल जाउँ न त नि भनेर भनेको कारणले नै म यहाँ आएको हो। र चाहिँ म जुन दिनमा आएँ त्यो दिनमा मैले खासै केही पनि फिलिङ गरेको थिइनँ। मेरो ध्यान मेरो आफ्नै बिजनेसपट्टि मात्रै गइरहेको हुन्थ्यो, किनभने मैले बिहान 7 बजी दोकान खोल्थेँ अनि 10 बजीसम्म दोकान बस्थेँ। 10देखि 12सम्म मेरो अर्को बिजनेस थियो, त्यहाँ जान्थेँ। अनि 12देखि 2 बजीसम्म अझ अर्को बिजनेस जान्थेँ। त्यसरी मेरो दिनचर्या चलिरहेको थियो। तैपनि अब जसरी पनि यो जिन्दगी चल्न नै हो, चल्नै पर्छ भनेर चाहिँ सबै साथीहरूलाई भनेर ल है म चाहिँ यो प्रोग्राममा जाँदैछु भन्ने सबै साथीहरूलाई भनेर म यो प्रोग्राममा आएँ। मैले जुन दिन फर्स्ट दिनमा खासै मैले केही पनि नलेज हासिल पनि गर्न सकिनँ। अनि दोस्रो दिनबाट चाहिँ ममा केही फिलिङहरू इनसाइड अन्तरात्मामा केही फिलिङहरू आउनु थाल्यो, गर्नुपर्ने रहेछ। हामीसँग भएको जुन किसिमको चाहिँ भित्री चिजहरू छन् त्यो हामीले बाहिर उजागर गरेर देखाउनु पर्ने रहेछ भन्ने किसिमको भावनाहरू मनमा आएको छ। साँच्ची नै हामीहरूलाई जुन किसिमको इच्छा चाहनाहरू दबाएर राख्नु हुँदैन। हामीसँग भएको चाहिँ खुसीपनलाई हामीले जसरी हुन्छ आफूले जसरी बाहिर निकाल्ने कोसिस गरेको छ त्यसरी नै अरूलाई पनि गर्नुपर्छ भन्ने भावना जागृत भएको छ। र चाहिँ अब शारीरिक व्यायाम भन्ने कुरा त एक किसिमले म नियमित एक्सर्साइज पनि गर्ने व्यक्ति हुँ र चाहिँ मलाई यहाँ अझ बढी सरल र सहज हुने ऊर्जा मिलेको छ। यस कारणले यस प्रति म धेरै नै कृतज्ञ र आभारी छु र यही अनुसारले अगाडि बढ्ने कोसिस गर्दै अगाडि बढ्छु भन्ने प्रण गर्छु। जय गुरुदेव।